अपशब्दहरू बोल्छ, यति झगडा गर्छ। मसँग छ यहाँ क्लिपहरू।
ए।
बहिनीलाई फेला पार्यौँ, कस्ता दाजुभाइलाई फेला पार्यौँ। बुढा हामीले बुवा भन्ने जस्ताले 15-16 वर्षको नानी लिएर चेपेर बसेको देखियो।
म त सुत्न नपाएँ,
सुत्नु नपाएर अदालत आउनुभयो।
अदालत।
बाहिरदेखि लिएर सबै उनीहरूको पिसाब गर्ने ठाउँहरू छ।
ए।
यहाँ मैले यहाँ एउटा क्लिप छ, त्यहाँ मेरो गेटैमा बसेर पिसाब गरिरहेछ। मेरो छोरी कामबाट फर्केर आउँदाखेरि घरभित्र पस्न अप्ठ्यारो भयो।
विशेषतः डान्स डिस्को बारहरूमा जाने बच्चाहरूको अवस्था हेर्दाखेरि 15-16 वर्षदेखिका बच्चाहरू त्यो उमेरका र 25-26 वर्षका इन एभरेज एकदमै धेरै चाहिँ त्यस्तो उमेरका आउँछन्।
गुलामदी जरेभरसम्म एकदम हल्ला भएर सुत्ने अवस्था छैन।
सुरुमा यति साह्रो आवाजहरू हुन्थ्यो, म्युजिकको आवाज यति कि उहाँहरूले यो साउन्ड प्रुफ गर्नुपर्नेहरू साउन्ड प्रुफ गर्नुभएको छैन।
आफ्नो घरमा राम्रोसँग चाहिँ सुत्न र बस्न नपाएको कारणले न्याय पाऊँ भनेर हामी यहाँ आएका। रक्सीले मातेर झुल्लिएर खुट्टा नटेकेर भुइँमै लडेर अरू दुई चारजनाले उठाएर कि गाडीमा हालिदिनु पर्ने कि होइन उसलाई कतै व्यवस्था कतै होटलमा पठाउनु पर्ने अवस्था, बेहाल अवस्था देख्दाखेरि यो त्यो बच्चा पनि कसैको बच्चा त हो नि।
त्यहाँ स्थानीयवासीहरूलाई अत्यन्तै अप्ठ्यारो पारिरहेका छन्। त्यहाँ चाहिँ अब अत्यन्तै नराम्रो खालको चाहिँ उच्छृङ्खल गतिविधिहरू ती चाहिँ उहाँहरूका चाहिँ ती पाहुनाहरूले गरिरहेको हुनाले स्थानीयवासीहरूलाई बसिसक्नु भएन, रातमा निन्द्रा नलाउने, त्यहाँ चाहिँ पुरै उनीहरूको त्यो चाहिँ आवाजले गर्दाखेरि यति नराम्रो र यति अमर्यादित वातावरण सिर्जना भएको छ कि
रातभरि सुत्नु नपाएपछि मान्छे बौलाउँछ कि बौलाउँदैन? काम गर्दा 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 मानिस थाकेर घर सुत्न आउँदाखेरि घरमा कहिल्यै पनि सुत्न नपाएपछि को मान्छे रिसाउँदैन?
यो सुनवाई गर्नुहुनेछ। आम नागरिकको त लागि यदि न्याय बसेको हो भने, आम नागरिकको लागि यदि यो प्रशासन बसेको हो भने, आम नागरिकको लागि यो देशमा सरकार छ भने यो सरकार जनताका यी 42 जना होइन 42,000 जनताको चाहिँ आवाज सुन्नुहुनेछ र यहाँहरूले यो समस्या समाधान गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ हामी आज उच्च अदालतमा पुगेका छौँ। हाम्रो माग पुरा भएन भने हामी अदालत मात्रै होइन, हामी उच्च अदालतबाट हामी सर्वोच्च अदालत पुग्नेछौँ।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पर्यटकीय नगरी पोखरा लेकसाइड पोखराभित्रको पनि पर्यटकीय केन्द्र हो। यहाँका सरोकारवालाहरूले पर्यटन मैत्री वातावरण बनाउन हरसम्भव प्रयास गरिरहेका छन्। तर पछिल्लो केही समयदेखि लेकसाइडमा एउटा चर्कैसँग आवाज उठिरहेको छ। कुरा हो रात्रिकालीन व्यवसाय। लेकसाइडलाई 24 घण्टा खोल्नुपर्ने माग उठिरहेका बेला पोखरामा सञ्चालन भइरहेका डिस्कोथेक, डान्स बार र पबका कारण वातावरण अराजक बन्दै गएकोमा लेकसाइडवासीले गुनासो गरेका छन्। लेकसाइडवासीले गुनासो मात्र गरेका छैनन्, उनीहरूले न्यायका लागि अदालतको ढोका ढकढक्याउन पनि पुगेका छन्। उनीहरूको भनाइ छ, रातभर सुत्न सकिँदैन, एक प्रहर निदाउन खोज्यो हरेक रात कोलाहल छ, बोतल हानाहान र केटी तानातान हुन्छ। उनीहरूले भनेका छन्, यस्तो कहिलेसम्म, चैनसँग सुत्न कहिले पाइन्छ? अहिलेको युवा पुस्ता बिग्रँदै गएकोमा उनीहरूको गुनासो समेत रहेको छ। अरू दिनभन्दा शुक्रबार अझै सम्हाली नसक्नु वातावरण हुन्छ। युवा जमात रक्सीले मातिएको हुन्छ। लेकसाइडको डिहीको पाटनमा व्यवसाय गर्दै आएकी बिन्दु बज्राचार्यले भन्नुभयो, राति 11 बजेपछि यस्तै खालको वातावरण हुन्छ। मैले भिडियो समेत खिचेकी छु। 3 बजे आएर सुत्न खोजे, सकिँदै सकिँदैन, मनमा कुरा खेलिरहन्छ। 4 बजे निदाएर 2 घन्टापछि 6 बजे घरको कामले उठ्न पर्ने उहाँको भनाइ छ। यसरी दैनिक जसो 2 घन्टा सुतेर कसरी दिनभरको काम गर्न सकिन्छ, हाम्रो शान्ति सुरक्षा खै भन्दै स्थानीयहरू अदालतसम्मै पुगेका छन्। पश्चिमाञ्चल होटल सङ्घ सहित केही आमा समूह र व्यवसायी मिलेर 42 जनाले अदालतमा रिट पनि दायर गरेका छन्। व्यवसायीले रात्रिकालीन व्यवसायमा प्रयोग हुने सङ्गीतको ध्वनि र बाजाको आवाज नियन्त्रण गर्नुपर्ने, रातमा सेवाग्राहीले प्रयोग गर्ने गाडीको व्यवस्था र आवतजावत सम्बन्धी व्यवसायीले मिलाउनु पर्ने, सेवाग्राहीलाई सम्बन्धित व्यवसायीले नै गन्तव्यसम्म पुर्याइदिनु पर्ने, रङ्गी बिरङ्गी बत्ती व्यावसायिक प्रतिष्ठान बाहिर जान रोक्नु पर्ने, उत्तेजक वा यौन उत्तेजक सङ्गीत रोक लगाउनु पर्ने, अवाञ्छित गतिविधि अनुगमनका लागि स्थायी समिति व्यवस्था गर्नुपर्ने लगायतका उनीहरूले माग गरेका छन्। हेरौँ लेकसाइडका केही स्थानीयहरूसँग हामीले गरेको यो कुराकानी।
मेरो नाउँ बिन्दु सिंह दाहाल बज्राचार्य हो। मैले 52 सालदेखि होटल व्यवसाय गर्दै आएको छु। मेरो पछाडि नै छ म्याट्रिक्स एरिना भन्ने एउटा डिस्को, अहिले यो नाइट क्लब।
ए।
हामीले सुरुमा खोल्दा त अब नाइट क्लब के हुन्छ भन्ने हामीलाई थाहा भएन, अनि त्यो खोल्यो। सुरुमा यति साह्रो आवाजहरू हुन्थ्यो, म्युजिकको आवाज यति कि उहाँहरूले यो साउन्ड प्रुफ गर्नुपर्नेहरू साउन्ड प्रुफ गर्नुभएको छैन। उहाँहरूले टिनको छत राख्नुभएको छ, टिनको छतको मुनि उहाँहरूले केही चिज त राख्नुभएको छ, जस्तै फोमहरू केही चिज राख्नुभएको छ, जसले 100% साउन्ड प्रुफ हुँदैन। जसको कारणले हामी रातभरि नै भूकम्प भएको बेला जसरी तपाईँहरूले त्यो घर हल्लिएको हुन्छ अनि त्यो सिसाहरू हल्लिएको हुन्छ झ्यालको, त्यसरी नै अहिले हाम्रो झ्यालहरू हल्लिन्छ। अनि सुत्दाखेरि मुटुमा नै ढुक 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 भइरहन्छ म्युजिकले। कतिपल्ट सुरुको दिनहरूमा त रातभरि नै हाम्रो गेस्टहरू राति नै उठेर गएर डिगोपाटनको चौरमा बस्न गयो, डिगोपाटनको चौरमा बस्न गयो।
ए।
हाम्रो गेस्टहरू हप्ता दिन बस्ने, 2 हप्ता बस्ने, 3 हप्ता बस्ने भनेर आएको मान्छेहरूले त्यही दिन पेमेन्ट गरेर भोलिपल्ट पेमेन्ट गरेर जानुपर्ने अवस्था भयो। हामीले गएर उहाँहरूलाई धेरै रिक्वेस्ट गऱ्यौँ, धेरै रिक्वेस्ट गऱ्यौँ, तर उहाँहरूले अँ हुन्छ अब म गर्छु, अब 1 हप्तामा गर्छु, 2 हप्तामा गर्छु भन्छ, तर कहिले पनि गर्नु भएन। त्यहाँबाट निस्केको मानिसहरूको झगडा त अब सुनिसक्नु नै हुँदैन भाइ। त्यो त हामीले भनेर होइन, तपाईँहरू आफै पनि आएर हेर्न सक्नुहुन्छ। मैले धेरैपल्ट धेरैलाई भनिसकेँ, एसपी डिएसपी साहबहरू आउनुहोस् हाम्रो होटलमा एक रात बसेर हेरिदिनुहोस् तपाईँहरूले भनेर। रातभरि सुत्नु नपाएपछि मान्छे बौलाउँछ कि बौलाउँदैन? काम गर्दा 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 मानिस थाकेर घर सुत्न आउँदाखेरि घरमा कहिले पनि सुत्न नपाएपछि को मान्छे रिसाउँदैन? हाम्रै पनि कुकुरले भुक्दै नभुक्ने कुकुरले पनि बाहिर झगडा भएपछि भुक्ने भयो, हो कि होइन? अनि यस्तो अपशब्दहरू बोल्छ, यति झगडा गर्छ। मसँग छ यहाँ क्लिपहरू, म यहाँ क्लिपहरू राखेको छु।
ए।
मेरो यो झ्यालको बाहिरदेखि लिएर सबै उनीहरूको पिसाब गर्ने ठाउँहरू छ।
ए।
यहाँ मैले यहाँ एउटा क्लिप छ, त्यहाँ मेरो गेटैमा बसेर पिसाब गरिरहेछ। मेरो छोरी कामबाट फर्केर आउँदाखेरि घरभित्र पस्न अप्ठ्यारो भयो, गेटैमा छेउमा सुसु गरिरहेछ।
भनेको हाम्रो पर्यटकीय क्षेत्र लेक साइडमा चाहिँ व्यवसाय अलिकति मर्यादित भएन भनेर।
मर्यादित भएन। हामी चाहिँ यो दिगो हुनु पर्यो भन्ने हाम्रो इच्छा हो। हाम्रो क्या त्यहाँ लगानी छैन र? त्यो 1 करोड लगानी गर्नेको लगानी हो, खरबौँ लगानी त होटल व्यवसायको पनि छ, हो कि होइन? अहिले वातावरण यति दूषित भयो, हामी त्यो नहोस्, दिगो होस्। एउटा लेक साइड भनेको सारा विश्वले अहिले नेपाल कहाँ भन्ने थाहा नपाएकोले लेक साइड पोखरा भन्यो भने थाहा पाउँछ।
त्यसको न्यायका लागि तपाईँहरू अदालत आउनुभएको। हस्, धन्यवाद साला।
अदालत आएको।
हस् तपाईँ।
धन्यवाद तपाईँ।
मेरो तारा तिमिल्सिना, म डिको पाटन बासिन्दा। मेरो चाहिँ अब मेरो रेसिडेन्टै हो घर।
ए
खास भन्ने भने म त सुत्न नपाए
सुत्नु नपाएर अदालत आउनुभयो।
अदालत मेरो सुत्ने हक अधिकार कहाँ छ?
ए ए
सुत्न पाउनुपर्छ, अरू मलाई केही चाहिएन।
के भएर सुत्न पाउनु भएन तपाईँ?
मलाई त्यहाँ मेरो घरको आडामा एउटा डिस्को छ, डिस्कोले म्यारिन एरिना भन्ने, उसले चाहिँ बाबु किन यस्तो गर्नुभयो, हामी सुत्न पाइएन, म्युजिक सानो गर्नुहोस्, अलिकति व्यवस्थित गर्नुहोस् भन्दा हामीले चाहेको कुरा गर्न पाउनुपर्छ भन्नुहुन्छ।
ए ए
हामीले जहिले पनि कुरा गऱ्यो उहाँहरू फोन उठाउनुहुन्न, स्विच अफ गर्नुहुन्छ। अनि हामी कहाँ जाने? हामीले सबै प्रत्येक ठाउँमा निवेदन दियौँ, दिँदाखेरि मुख्यमन्त्रीदेखि लिएर हामीले सबै ठाउँमा दिँदा उहाँहरूले सुनवाई भएन।
ए
वडामा पनि दियौँ, हामी सिडिओ कहाँ दियौँ, जिल्लामा दियौँ, हामी सबै निकायमा जाँदा हाम्रो नभएको हुनाले हामी अदालत आएको हो। हामीलाई अब उहाँले के न्याय दिनुहुन्छ हामी त्यही पर्खेर बसिरहेको छौँ।
आज त्यहाँ छलफल नै भयो है, कस्तो पाउनुभयो त्यहाँ चाहिँ?
हजुर, त्यहाँ पनि छलफल भयो, त्यहाँ त केही प्रत्यारोपण चाहिँ पाइएको छ। अब केही भरेबाट केही निन्द्रा लाग्छ कि भन्ने चाहिँ पाएको छौँ।
ए आजै निर्देशन दियो र अदालतले केही?
अब उहाँले चाहिँ अब के भन्नुभयो भने 7 दिनको पछि भन्नुभएको छ।
ए
अब केही न केही सुरक्षाका निकाय पनि हुनुहुन्छ उहाँहरू हुँदाखेरि अब उहाँहरूले पनि सुन्नुभएको छ, कतिसम्म दिनुहुन्छ अब हेरौँ, हेरेरै जाने कुरा हो, हेरेरै यही नै हो उद्देश्य।
भनेको अलिकति बेलुकाको चाहिँ समयमा मर्यादित व्यवसाय चाहिँ हुन सकेन, त्यसले गर्दाखेरि हामी समस्यामा पऱ्यौँ भन्ने तपाईँहरूको कुरा होइन?
हजुर हजुर हजुर, एकदमै एकदम हजुर।
हस्।
हामीले गर्न नपाउने भनेका छैन, उहाँहरूले गर्न पाउनुपर्छ, व्यवसाय गर्नुपर्छ, उहाँहरूको लगानी छ, हाम्रो पनि लगानी छ, ठिक छ, हामी रेसिडेन्ट भयौँ, तर रेसिडेन्टको पनि त एरियामा लगेर डिस्टर्ब गर्न त पाइएन। उहाँहरूले किन गर्नुभयो भन्ने हामी प्रश्न छैन, हामीलाई किन तपाईँहरूले होइन, हामीले कुरा गर्दा भाइ यहाँ के बनाउन लागेको भनेर हामी दुई चारजना जाँदाखेरि उहाँले हामी त यहाँ पार्टी प्यालेस बनाउने हो भन्नुभयो, अनि रेस्टुरेन्ट बनाउने हो।
सुरुमा त्यहाँ खोल्ने बेलामा केही त्यस्तो तपाईँहरूले आवाज उठाउनु भएन? ए
ए भाइ कस्तो हो त नि भन्दा कहिले हामी दुई तिनजना दुई तिनजना भएर जाँदाखेरि उहाँहरूले चाहिँ होइन हामी त यहाँ त सानो टरो बनाउने हो, के टरो हो त नि भनेर सोद्धा उहाँहरूले त्यस्तो भन्नुभयो।
ए
झुट कुरा त गर्नु भएन नि, जे हो त्यही भनिदिएको भए सायद त्यहाँ बन्ने पनि थिएन।
नमस्ते, म पम्फा पहाडी, पर्यटन व्यवसायी, लेक साइड, डिको पाटन
अहिले उच्च अदालतमा हुनुहुन्छ, किन हो?
हो।
ए हामीलाई त अब आफ्नो चाहिँ सुत्न बस्न आफ्नो घरमा आफ्नो लगानी आफ्नो रगत पसिनाले बनाएको ठाउँमा आफ्नो घरमा राम्रोसँग चाहिँ सुत्न र बस्न नपाएको कारणले न्याय पाऊँ भनेर हामी यहाँ आएका हौँ।
किन रहेछ त्यस्तो भएको लेक साइडमा?
हामी चाहिँ धेरै ठाउँमा गयौँ, यो डान्स डिस्को बारहरू हो हल्ला गर्ने जस्तो अब हाम्रो टोलमा एउटा डिस्कोले चाहिँ समस्या पारेको छ भने अर्को टोलमा अर्को, अर्को टोलमा अर्कोले धेरै यो लेक साइड चाहिँ अहिले चाहिँ अस्तव्यस्त मात्रै होइन, ध्वस्तै भइसकेको छ पर्यटन यो टुरिज्म चाहिँ। त्यस कारणले गर्दा यो टुरिज्मलाई अब पनि हामी यसरी जति पनि पीडा सहेर बस्यौँ भने टुरिज्म ध्वस्त हुन्छ। 2020का कुराहरू छन्, धेरैभन्दा धेरै पर्यटन भित्र्याउने भन्ने हामी त्यसमा पनि हामी नै छौँ र पनि यो सम्भव हुन जस्तो नदेखिएका कारणले यसलाई अलिकति नियन्त्रण गरिएन भने होइन, यसलाई बन्द गर्ने पनि होइन, नियन्त्रण गरिएन भने आगामी दिन झन् खतम हुन्छ, पर्यटन ध्वस्त हुन्छ भनेर हामी लागेका हौँ। र विशेषतः डान्स डिस्को बारहरूमा जाने बच्चाहरूको अवस्था हेर्दाखेरि 15-16 वर्षदेखिका बच्चाहरू त्यो उमेरका र 25-26 वर्षका इन एभरेज एकदमै धेरै चाहिँ त्यस्तो उमेरका आउँछन्, जो कि अब पढ्ने आफ्नो क्यारियर बनाउने बेलाका बच्चाहरू त्यतापट्टि बिग्रेको देख्दा रक्सीले मातेर झुल्लिएर खुट्टा नटेकेर भुइँमै लडेर अरू दुई चारजनाले उठाएर कि गाडीमा हालिदिनु पर्ने कि होइन उसलाई कतै व्यवस्था कतै होटलमा पठाउनु पर्ने अवस्था, बेहाल अवस्था देख्दाखेरि यो त्यो बच्चा पनि कसैको बच्चा त हो नि त, हाम्रो बच्चा पनि त पर्न सक्थ्यो। यदि हाम्रो बच्चा भइदिएको भए कस्तो हुन्थ्यो होला त्यो आमा बाउलाई होइन, हामीलाई कस्तो हुन्थ्यो, अहिले उसको आमा बाउलाई कस्तो भएको छ होला भन्ने एउटा पीडा एकातिर छ भने हामी चाहिँ सुत्नै पाउँदैनौँ। जहिले पनि हामी 11 बजेदेखि 3 बजीसम्म हाम्रो बाटोमा बास हुन्छ।
ए।
अनि त्यो बाटोमा बास भए अनि त्यहाँ हुने नाना भाँती क्रियाकलाप हेर्न नसकिने, सुन्न नसकिने बोलीका त्यो अपशब्दहरू र त्यस्ता गतिविधिहरू हामीले हेरेर बस्नुपर्ने हुन्छ। कति विकृतिको त कुरा नगर्नुहोस्, हामीले घरभित्र बसेर तिनीहरूले बोलेका शब्द सुन्न सकिँदैन। हाम्रै त्यहाँ एकजना साथीको बच्चाले, टोलवासी बहिनीको बच्चाले 6-7 वर्षको कतिको छ त्यो नानी, उसले चाहिँ राति अपशब्द बोलेको सुनेर भोलि बिहान उठेर मम्मी यो शब्द भनेको के हो भनेर सोध्यो। उसले कसरी जवाफ दिने? 6-7 वर्षको बच्चालाई कसरी के भनेर जवाफ दिने? अपशब्दलाई तपाईँले बच्चालाई कसरी बुझाउनुहुन्छ? यस्तो यस्तो समस्या भइरहेको छ। ओपन चाहिँ पुरा त्यहाँ अब ओपन लाइफ गरेको चाहिँ हाम्रै टोलको साथीहरूले देखिराखेका छन्। अनि त्यस्तो त्यस्तो अवस्थामा नि हामी कसरी चुप लागेर बस्छौँ? यो अवस्था अझ बढ्दै गयो भने के होला? हामी धेरै चिन्तित छौँ। हाम्रो पर्यटनलाई जोगाउनका लागि नै हामीले यो कदम गरेका हौँ र कोही पनि व्यक्तिको पनि एउटा आफ्नो घरमा बस्ने होइन, राम्रोसँग शान्तसँग बस्न पाउने वातावरण कुनै पनि संसारको कानुनभन्दा सबभन्दा ठुलो अधिकार त्यो हो होइन, जनताको अधिकार त्यो हो। कसैले पनि शान्ति एउटा समाजलाईमा शान्ति खलल गर्न पाउँदैन। जनताको अधिकारभन्दा ठुलो, आफ्नो शान्तसँग बाँच्न पाउने अधिकारभन्दा ठुलो कुनै पनि कानुन हुँदैन। यसलाई नै हामीले चाहिँ यो हामीलाई साह्रै अन्याय भएको छ, न्याय पाऊँ भनेर हामी यहाँसम्म आएका हौँ।
म Bhimsen Bhujel, restaurant and bar association पोखराको अध्यक्ष। यो जुन यो बैदाममा यो रात्रिकालीन बिजनेसले के असर पर्यो र समाजमा खलबल ल्यायो भन्ने विषयलाई नै होला। कानुन त मैले रेस्टुरेन्ट बार एसोसिएसनको अध्यक्ष भएको नाताले मैले के भन्छु भने कुनै पनि बिजनेस गर्न पाउनुपर्छ, तर कानुन सम्बद्ध भएर कानुन नेपाल सरकार कानुन दायराभित्र मान्यताभित्र बसेर सबैलाई पच्ने खालको बिजनेस व्यापार गर्नुपर्छ।
हजुर, त्यो नगरेको पाइएको तपाईँलाई पनि आभास भएको हो?
यो चाहिँ कता कता एउटा कुरा के छ भन्दाखेरि हिजो साथीहरूले भन्दै गर्दाखेरि कानुनी आवास नभएको त होइन, भएकै हो, हुँदा हुँदै नि कतिपय थितिमितिहरू नमिलाइकन गरे कि भन्ने खालको देखिएको छ लेक साइडमा। उहाँहरूलाई मोनिटरिङ गरेर यदि उहाँहरू कानुन दायराभन्दा बाहिर हुन्छ च्याप्पै उहाँहरूलाई रोक्नुपर्छ, बन्द गर्नुपर्छ, अन्यथा उहाँहरूले नेपाल सरकारको कानुन मान्यता दायराभित्र बसेर चलाउनुपर्छ।
नमस्कार, म दुर्गा पहाडी, जगदम्बा आमा समूहको अध्यक्ष। सुत्न सक्नुहुन्न भन्नुहुन्छ भनेदेखि न म पनि बोनी गेस्ट हाउस हो, मेरो रेस्टुरेन्ट भने नि होटेल भने नि होइन, म भित्रपट्टि हाम्रो घर छ, भित्रपट्टि बस्छु।
अँ अँ अँ
फुलमल्ल लाने बाटोबाट आउँछन् त्यहाँबाट त्यो डिको बाटोमा भएको डिस्कोले गर्दाखेरि खरेसम्म पनि उनीहरूको के अरे त्यो पार्किङ नभएर बाटो बाटोमा पार्किङ राख्छन्।
ए अँ
हामी कुनै बेला 5-7वटी दिदीबहिनी एउटा दाजुभाइ भएर हावा खान हिँडिन्छ नि, हो त्यतिखेर देखाउनु त हामीले देख्थ्यौँ।
अँ
अचेल तिनीहरू आउने 11 बजे, 10:45 बजे, त्यही धेरै जस्तो फुलमन लजमा जाने बाटो टट्वार्दै जान्छन्।
ए अँ अँ
अनि त्यहाँ ठ्याक्क 2 बजे 2:15 बजे म बिम्जिन्छु, म उतैपट्टिको माथि तल सुत्छु।
उम्। ए।
त्यो कराउँदाखेरिमा एउटा यहाँ त भन्नुहुन्छ नि त नारेश्वरको बोट किनभने बुलम्दीसँग तिनीहरूले एकदम हल्ला गर्दै कोही नानीहरूले के भन्छन्, मेरो मोबाइल छुटेछ, मोबाइल ल्याइदिए भन्छन्, किन छोडी तिस भन्ने रुनी र कराउने।
ए।
हाम्रो रुराछीको बुटो पनि छ त्यहाँनिर हजुर, कुनै बेला आउनु भयो भने देख्नुहुन्छ प्रहरीको गाडी गएर बस्छ।
ए। उम्।
मैले भन्छु कुनै बेलामा, म किन जगदम्बा आमासमूहको अध्यक्षको नाताले केही कुराहरू मैले त्यहाँ राख्छु प्रहरीहरूसँग पनि।
उम्। उम्। अँ।
धेरै वर्ष अध्यक्ष पनि भएर मैले जिल्लामा र बैदाम सामुदायमा गरेर 12 वर्ष म कमिटीभित्र बसेर काम गर्दाखेरि यहाँ मैले प्रहरीहरू जस्तो उहाँहरूले आमाले यस्तै गर्नुहुन्छ हिँड्नुहुन्छ भनेर उहाँहरूले मैले भनेको कुरालाई यहाँ यस्तो छ है बाबु भन्यो भने उहाँहरूले केही मेरो वचन काटे जस्तो लाग्दैन।
ए। उम्। उम्। उम्।
र अनि तर त्यसको हामीले अहिलेका त्यस भनौँ न डिस्काको नाम जान्दैनौँ, गजलको नाम जान्दैनौँ।
अँ। अँ।
अब यस्तो ध्वनि प्रदर्शनी हामी यहाँभन्दा 10 वर्ष अगाडि हिँड्दाखेरि हामीहरू हिँड्दाखेरि ओ आमा तेरो छोरी छैन भने छोरी छन् बा तिमी जस्ता छैनन् भन्थेँ मैले।
अँ। उम्।
हामी कस्ता दिदीबहिनीलाई फेला पार्यौँ, कस्ता दाजुभाइलाई फेला पार्यौँ, बुढा हामीले बुवा भन्ने जस्ताले 15-16 वर्षको नानी लिएर चेपेर बसेको देखियो।
उम्।
परारसँग हामी हिँड्दै थियौँ, त्यो लालुपाते गल्लीको मान्छे छ नि, एउटा डिस्को नाम जान्दिनँ हो, त्यहाँ त्यसरी हिँड्यौँ।
उम्, उम्, उम्।
अहिले त्यसले त आलिआली होइन, हामी दुई पटक त बाबुसँग बस्यौँ, उसले 1 महिनाको याद दिएँ, म तपाईँले भने जस्तो गर्छु भनेर अझै गर्नु भएन।
उम्।
उनको मोबाइल स्विच अफ गरेर बस्नुहुँदो रहेछ।
ए।
मैले यति यति धेरै फरक छैन म सुत्ने र तिनीहरू हिँड्ने बस्ने बाटोको, तर मेरो बुलम्दी जरेभरसम्म एकदम हल्ला भएर सुत्ने अवस्था छैन।
उम्, उम्।
म पनि अब 65 वर्षदेखि लगाइसकेँ भन्ने पनि हामीभन्दा बुढाबुढी अहिलेको जसको पनि के अरे यस्तो अब सुगर भएको मान्छेलाई, के अरे मुटुको रोगी भएको मान्छेलाई सकिन्छ 8 घन्टा, सकिन्न 6 घन्टा सुत्नुपर्छ भन्नुहुन्छ नि डक्टरले, त्यसरी सुत्न सकिँदैन।
उम्, उम्। हो। हो, हो, हो। उम्।
अहिले हामीहरू तिनीहरू म बेलुका धेरै जस्तो म 9:30 सुत्छु, अनि त्यसपछि त 12-1 बजे सुत्दाखेरि त्यहीँ त्यही बाटो जान कम जान्छन् आउँदाखेरि, तर डिको बाटोतिर भन्दाखेरि माथिको बाटो धेरै आउँछन्।
उम्। ए। उम्। ए, अँ।
त्यसो भएर मैले सर्लक्कै त्यहाँ कसरी हुन्छ यसलाई उनीहरूले व्यवसाय गरेर राखे। अब कति हाम्रो यति यति करोड खर्च भएछ आमा मेरो पनि भन्थे, ती थापाका छोरा ग्याजातिर उहाँ गएका, मैले उनको बाबुआमालाई त चिन्थेँ, तिनलाई चिन्दिनँ।
ए, उम्। ए।
अनि त्यसो भएको भएर हामीले तपाईँले भनेको मान्छु भनेर सही पनि लाखान् ती भाइले होइन। अहिले फोन गर्दाखेरि स्विच अफ छ दिदी भन्नुभयो मलाई पम्फा बारीले।
ए, अँ। उम्।
त्यसो भएको भएर हामी सबै हाम्रो 6 नम्बरका आमा समूह पनि त्यसमा विरोध छौँ।
उम्। ए।
विरोध भनेर उनीहरूले के आफ्नो पेसा गरेर खान पाउँछन् खाउन्, अरूलाई डिस्टर्ब नगरून्, पढ्ने बच्चाहरूले पढ्न पाउन्।
उम्। भनेको आमा बेलुका दुईटा चिज भयो, एउटा हो हल्लाको कुरा, अर्को चाहिँ सामाजिक विकृति भयो कि भन्ने हो आमा?
हल्ला कुरा भयो। हजुर हजुर, त्यो विकृतिका सँगसँगै हामीले ल्यायौँ, विकास ल्यायौँ भने पनि लेक साइडमा विकासको सँगसँगै विकृति पनि आयो क्या।
अँ। ए।
तर त्यो विकृतिलाई कसरी नियन्त्रण गर्ने, सबै नमिलिकन हुँदैन, सबै मिलेर गर्न पर्यो।
हो, हो।
र अब उनीहरूले हामीले गर्न पाउँछौँ भनेछन् भने पनि तर अर्कालाई कसैलाई डिस्टर्ब नगरी गरून्, त्यो कस्तो ठाउँमा राख्ने हो त्यो त्यही ठाउँमा राखेर आफ्नो व्यवसाय गरेर खाउन्, कसैलाई पढ्नेलाई, बुढाबुढीलाई, दमको रोगीलाई कसैलाई डिस्टर्ब नगरून् भन्न चाहन्छौँ।
उम्। हो, हो। उम्। उम्।
सबै आमा समूहको तर्फबाट त्यही हो बाबु। नमस्कार।
हस्, हस्।
नमस्कार, म तुलसी दाहाल, म पोखरा 6 बैदामको अहिले स्थानीयवासी छु र यहाँ पेसा व्यवसाय पनि सञ्चालन गरिरहेको छु। अहिले पोखरा 6 बैदामको यो क्षेत्रमा यो अनधिकृत रूपमा जुन यो डान्स बार रेस्टुरेन्टहरू सञ्चालन गरिएका छन्, यसले आम जनतालाई, आम पोखरावासी बैदामवासीहरूलाई अत्यन्तै आतङ्कित बनाएको छ। यहाँ बेलुकाको समयमा यो उहाँहरूले चाहिँ स्वीकृति लिएर आउनु भएको छ, रातिको 9 बजेबाट बिहानको चाहिँ 3 बजेसम्म सञ्चालन गर्ने भनेर उहाँहरूले जुन स्वीकृति ल्याउनु भएको छ, त्यो अत्यन्तै आम जनतालाई अत्यन्तै अप्ठ्यारो पर्ने स्थिति सिर्जना भएको छ। त्यो रातिको समयमा ती जुन आउने त्यहाँ आउने पाहुनाहरूले आम त्यहाँ स्थानीयवासीहरूलाई अत्यन्तै अप्ठ्यारो पारिरहेका छन्। त्यहाँ चाहिँ अब अत्यन्तै नराम्रो खालको चाहिँ उच्छृङ्खल गतिविधिहरू ती चाहिँ उहाँहरूका चाहिँ ती पाहुनाहरूले गरिरहेको हुनाले स्थानीयवासीहरूलाई बसिसक्नु भएन, रातमा निन्द्रा नलाउने, त्यहाँ चाहिँ पुरै उनीहरूको त्यो चाहिँ आवाजले गर्दाखेरि यति नराम्रो र यति अमर्यादित वातावरण सिर्जना भएको छ कि त्यो सही नसक्नु भएर हामीले वडा प्रहरी कार्यालय बैदाममा गुहार गऱ्यौँ, हामीले जिल्ला प्रशासन कार्यालयमा गुहार गऱ्यौँ, त्यहाँ पनि सुनवाई नभएपछि हामी बाध्य भएर अहिले चाहिँ अन्तिम शस्त्रको लागि हामीले उच्च अदालतमा हामीले चाहिँ निवेदन दायर गरेका छौँ। यो निवेदनको उच्च अदालतले सम्मानपूर्वक यो अदालतमा यो आम नागरिकको चाहिँ समस्यालाई सुनवाई गर्नेछ र नागरिकका सुनवाई उनीहरू आचार संहिता पालन गर्ने गरी यसबाट कार्यान्वयन गर्नेछ। हामीले त सोचेका थियौँ कसैले कहीँ व्यवसाय गर्छ भने त्यो अर्को आफ्नो व्यवसाय गरिरहँदा अर्काको व्यवसायलाई धक्का नपर्ने गरी, अर्काको व्यवसाय नबिग्रने गरी उहाँहरूले चाहिँ व्यवसाय सञ्चालन गर्नुहुन्छ होला भन्ने लागेको थियो। हामीले पनि एउटा हाम्रो घडेरीमा घर बनाउनु पर्यो भने एउटा सूचना टाँस गरेर आफ्नै जग्गामा घर बनाउने, आफ्नो घर बनाउँदा अर्काको घरलाई असर नपर्ने गरी हामीले घर बनाउनु पर्छ चाहिँ उनीहरूले पनि व्यवसाय सञ्चालन गर्दा, आफ्नो व्यवसाय सञ्चालन गर्दा अर्काको व्यवसायलाई अप्ठ्यारो नपर्ने गरी गर्नुहुन्छ भनेर लागेको थियो। तर उहाँहरूले त स्वीकृति लिएर आउनु भएको छ। काठमाडौँमा बार रेस्टुरेन्ट सञ्चालन गर्ने भनेर स्वीकृति लिएर पोखराको लेक साइडको खहरेको भित्रपट्टि आएर रेस्टुरेन्ट सञ्चालन गर्नुभयो। अनधिकृत हामीले त्यो अर्थले भनिरहेका छौँ कि एक ठाउँको स्वीकृति लिएर आएर अर्को ठाउँमा सञ्चालन गर्ने, अनि हामी कसैलाई डिस्टर्ब गर्दैनौँ, हामी साउन्ड प्रुफ सञ्चालन गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर उहाँको साउन्डले आज त्यो डिहीको पाटनको भित्रपट्टिबाट तपाईँको बाराई चोकसम्म आवाज सुनिन्छ। आज त्यहाँ चलाएको उहाँहरूको मोटरसाइकलको आवाज आज बाराई चोक र हल्लन चोकसम्म सुनिन्छ भने त्यहाँका जनताहरूलाई कति डिस्टर्ब भयो त्यो रातिको समयमा माननीय न्यायाधीशज्यू भनेर हामीले त्यहाँ गुहार गऱ्यौँ र हामीले त्यो कुराहरू उहाँहरूलाई राखिसकेका छौँ। उहाँहरूले पक्कै पनि यो सुनवाई गर्नुहुनेछ। आम नागरिकको त लागि यदि न्याय बसेको हो भने, आम नागरिकको लागि यदि यो प्रशासन बसेको हो भने, आम नागरिकको लागि यो देशमा सरकार छ भने यो सरकार जनताका यी 42 जना होइन 42,000 जनताको चाहिँ आवाज सुन्नुहुनेछ र यहाँहरूले यो समस्या समाधान गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ हामी आज उच्च अदालतमा पुगेका छौँ। हाम्रो माग पुरा भएन भने हामी अदालत मात्रै होइन, हामी उच्च अदालतबाट हामी सर्वोच्च अदालत पुग्नेछौँ। सर्वोच्च अदालतले पनि यदि जनताको पक्षमा काम गरेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान तयार छौँ। यो विषय म यहाँहरू मार्फत, यो मिडिया मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।